काठमाडौँमा एकजना मेयर आए जसले सडक मात्रै हल्लाएनन्, पुरै सिस्टमै हल्लाइदिए।
तर एउटा ठूलो प्रश्न उठ्छ, के बालेन आफैमा कमजोर हुन् वा उनी लडिरहेको सिस्टम चाहिँ असाध्यै बलियो छ? आज हामी यही प्रश्नको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ। ल, सुरु गरौँ। कसरी एकजना स्वतन्त्र व्यक्तिले, एक मेयरले वर्षौंदेखि चलिआएको राजनीतिलाई नै चुनौती दिए? अब हेर्नुहोस्, बालेन शाहको राजनीतिक प्रोफाइल कस्तो छ। उहाँ काठमाडौँको मेयर त बन्नुभयो, तर परम्परागत राजनीतिको कुनै पनि परिभाषामा फिट हुनुहुन्न। न कुनै ठूलो पार्टीको आड, न कुनै राजनैतिक विरासत। उहाँ त केवल जनताको समर्थनको एउटा ठूलो लहरमा सवार भएर आउनु भएको हो।
त्यसो भए उहाँको लडाईँ कोसँग छ त? हामी बारम्बार सिस्टम भन्ने शब्द सुन्छौँ। आखिर यो सिस्टम भनेको के हो? ख्याल राख्नुहोस् है, यो कुनै एउटा व्यक्ति मात्रै होइन।
यो सिस्टम भनेको वर्षौंदेखि जमेर बसेको एउटा जटिल जालो हो। यसका धेरै पत्रहरू छन्, जस्तै कि एकदमै पुरानो र नचल्ने प्रशासन, राजनीतिक हस्तक्षेप, ठाउँ ठाउँमा बसेका बिचौलिया अनि आफ्नै फाइदाको लागि कानूनको दुरुपयोग। एक वाक्यमा भन्नुपर्दा सिस्टम भनेको जे जस्तो छ त्यस्तै चलिरहोस् भनेर बनाइएको स्वार्थको एउटा मजबुत संरचना हो। यसको एउटै काम हो, परिवर्तनलाई रोक्नु।
अब सोचौँ त, जब कोही एकजना व्यक्ति यो भीमकाय सिस्टमसँग एक्लै भिड्न खोज्छ, तब के होला?
अब कुरा गरौँ कार्य र त्यसपछि सुरु हुने द्वन्द्वको। जब कुनै नयाँ कामको सुरुवात हुन्छ, तब त्यसले कसरी संस्थागत प्रतिरोधको सामना गर्छ?
यो टकरावलाई अझै प्रष्टसँग बुझौँ। एकातिर बालेनले केही प्रयासहरू गरे, अर्कोतिर सिस्टमले अवरोध गर्यो। जस्तै उहाँले अवैध संरचना हटाउन थाल्नुभयो, उताबाट कानूनी अड्चनहरू देखा पर्न थाले। सहरको नियम लागू गर्न खोज्दा प्रशासनले नै काम ढिलो गरिदियो। जब स्वार्थ समूहलाई चुनौती दिनुभयो, मिडियाबाटै दबाव बढ्यो। अनि सुधारको पहल गर्दा राजनीतिक तहबाट कुनै साथ सहयोग मिलेन, बरु मौनता छायो।
यसले एउटा कुरा प्रष्ट पार्छ जुन हामी बारम्बार सुन्छौँ नि, जब कसैले काम गर्न खोज्छ तब मात्रै सबैलाई नियम कानून याद आउँछ। यहाँ नियमहरू प्रगति रोक्ने हतियार जस्तै बन्न पुग्छन्।
तर प्रश्न उठ्छ, किन? आखिर परिवर्तन किन रोकिन्छ? आउनुहोस्, यो सिस्टमले आफूलाई कसरी बचाउँछ त्यसको विश्लेषण गरौँ।
यसको जवाफ एकदमै सिधा छ। सिस्टमलाई परिवर्तन मन पर्दैन। किन? किनभने कुनै पनि परिवर्तनले वर्षौंदेखि सुविधा पाइरहेका धेरैको सुविधा खोसिदिन्छ।
त्यसैले बालेन जस्तो व्यक्तिको सानो सफलता पनि सिस्टमको लागि ठूलो खतरा बन्न पुग्छ। पहिलो त यसले अरू नेताहरू कति निष्क्रिय छन् भन्ने देखाइदिन्छ। दोस्रो, यो लडाईँ एक व्यक्तिसँग भन्दा पनि परिवर्तनको सन्देशसँग हुन्छ। अनि तेस्रो, यसले त्यो पुरै प्रणालीलाई नै जगैदेखि चुनौती दिन्छ।
यो द्वन्द्व सरकारी कार्यालयभित्र मात्रै सीमित छैन। यसको असर सडकमा, आम मानिसमा पनि देखिन्छ र जनताको धारणा पनि विभाजित छ।
एउटा पक्ष छ जसले भन्छ, हो, देशलाई चाहिएको मान्छे यस्तै हो। उनीहरूको नजरमा बालेन परिवर्तनका लागि आएको एक जरुरी शक्ति हुन्।
तर त्यही अर्को पक्ष पनि छ जो अलि शङ्कालु छ। उनीहरू भन्छन्, बालेन त ठिकै हुन्, तर बिचरा एक्लैले के नै गर्न सक्छन् र? उनीहरूलाई लाग्छ कि एक व्यक्तिले यो पुरै सिस्टमलाई जित्न असम्भव छ।
यी दुई फरक धारणाहरूले हामीलाई एउटा गहिरो सत्यतर्फ डोर्याउँछ। सायद हाम्रो देशको खास समस्या राम्रो नेता नहुनु होइन, बरु राम्रो गर्न खोज्नेलाई पनि साथ नदिने सिस्टम हो। समस्या व्यक्तिमा होइन, संरचनामा नै छ कि?
अब यो सबै कुरालाई समेट्दै अन्त्यतिर लागौं। यो प्रश्न अब बालेनको मात्र रहेन, यो त हाम्रो सामूहिक जिम्मेवारीको कुरा हो।
हो, बालेन शाह एक व्यक्ति हुन्, एउटा अनुहार। तर यो लडाईँ एक व्यक्तिको बारेमा मात्रै होइन।
वास्तवमा यो लडाईँ त दुईवटा कुराको हो। एकातिर छ पुरानो सोच, अर्कोतिर छ नयाँ आशा। यो देशको भविष्य कस्तो हुने भन्ने दुई फरक विचारहरू बीचको द्वन्द्व हो।
र अन्तमा यसले हामीलाई एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्नको अगाडि उभ्याउँछ। मानिलिउँ, यदि यो सिस्टम यस्तै रहिरह्यो भने भोलि अर्को कोही बालेन जस्तै व्यक्ति आयो भने पनि के नतिजा फरक होला त?
त्यसैले यो प्रश्न बालेनको होइन, यो प्रश्न हाम्रो हो।